साथीहरू नमस्कार, आज यहाँहरूको माझमा फेरि पनि म आएको छु। यहाँ धेरैको रिक्वेस्ट आयो यो रिङ्कलको लागि घरेलु थेरापी र घरेलु ट्रिटमेन्ट, घरेलु उपचारको भन्दा खाने र लगाउने एकदमै राम्रो रिजल्ट आउने त्यस्तो केही छ भने भनिदिनु न भन्ने किसिमको धेरैजनाको सयौँको यहाँ रिक्वेस्ट आयो। त्यसले गर्दाखेरि आज यहाँहरूको माझमा मैले केही कुराहरू चाहिँ ल्याएको छु। यहाँहरूलाई सकभर यहाँहरूले घरेलु ट्रिटमेन्ट नै गर्नु भनेर भन्छु म। घरेलु ट्रिटमेन्ट, खानपान, आहार विहारलाई नै सुधार्नु भयो भने धेरै राम्रो हुन्छ। तर यो रिङ्कलको लागि धेरै मान्छेलाई चाहिँ यो फेसको धेरै समस्या भइरहेको छ। त्यसमध्येमा आज 25-30 नकट्दै रिङ्कलको पनि धेरै समस्या भएको कारणले गर्दाखेरि धेरैलाई समस्या, धेरैलाई टेन्सन यस्तो भइरहेको छ। जसको कारणले गर्दाखेरि यो रिङ्कलको लागि खाने र लगाउने नै केही छ भने त्यस्तो राम्रो रिजल्ट आउने बताइदिनु भनेर भनेको छ। अब हामीसँग राम्रो रिजल्ट त एकदमै 60, 65, 70सम्मको लागि आउने वर्ष पुगेकोहरूले पनि प्रयोग गर्दाखेरि एकदम राम्रो रिजल्ट आइरहेको प्रडक्टहरू हामीसँग छ। त्यसको बारेमा म केही बताउन गइरहेको छु। विशेष गरेर घरेलु ट्रिटमेन्टहरूको बारेमा पनि मैले केही अगाडिको भिडियोमा बताएको छु भने अहिले अब तपाईँहरूलाई मैले के ल्याएको छु त भन्दाखेरि यो खाने र लगाउने आफैले यहाँनिर चाहिँ अब यो प्रयोग गर्दाखेरि राम्रो रिजल्ट आउने चाहिँ एउटा यो एकदम राम्रो क्लिन्जिङ मिल्क ल्याएको छु। यसले तपाईँको एक दिन बिराएर क्लिन्जिङ गर्ने, क्लिन्जिङ गरिसके पछाडि यो फेस प्याक लगाएर कम्तीको पनि 25-30 मिनट जस्तो राख्ने। त्यस पछाडि यो कार्य सकिसके पछाडि यहाँहरूले खानै पर्ने हुन्छ। स्किनको लागि हाई एन्टिअक्सिडेन्ट भएका चिजहरू, भिटामिन सी, ई भएका चिजहरू खानुपर्ने हुन्छ। त्यसमध्येमा यो चिजहरू छ, यो आस्टाजेन्थिन जुन छ, यति राम्रो छ कि यो स्किनको लागि, र सिबेरी जुन क्याप्सुल, यो दुई थरी खाने। यसो गरिसके पछाडि राति सुत्ने बेलामा यो क्लिन्जिङ फेस प्याक गरिसके पछाडि यो भिटामिन सी सिरम लगाउने। भिटामिन सी सिरम विशेष गरेर यो पार्टमा हुन्छ रिङ्कल। यहाँनिर यो भिटामिन सी सिरम लगाउँदाखेरि यो पार्टमा लगाउँदाखेरि यसरी चाहिँ लगाउनु पर्यो, यसरी लगाउनु पर्यो। यो पार्टमा लगाउँदाखेरि चाहिँ यो यसरी चाहिँ माथि चाहिँ माथि माथि चाहिँ गर्दै यसरी लगाउनु पर्यो। त्यस पछाडि सुत्ने बेलामा यो भिटामिन सी सिरम लगाएर सुत्ने बेलामा चाहिँ यो लगाइदिने। यो जुन जेल छ, स्नेल गोल्ड जेल छ, यसलाई लगाइदिने। यो चाहिँ यो एकदमै हाई क्वालिटीको कोरियाबाट आएको चिज हो, यो लगाइदिने। यसो भइसके पछाडि हामीले चाहिँ 60, 65, 62, 70 वर्षको उमेरकोहरूलाई पनि दिँदाखेरि 3-4 महिनामा यति राम्रो रिजल्ट आएको छ, यति धेरै खुसी छ कि अब उहाँहरूको फिडब्याकहरू पनि म तपाईँहरूको माझमा यहाँनिर चाहिँ म ल्याउँछु भने यो कुराहरू प्रयोग गर्ने हो भने धेरै राम्रो हुन्छ। र सकभर यहाँहरूले अझ तपाईँहरूले घरेलु ट्रिटमेन्ट गर्न सक्नुभयो भने कसो गर्ने त भन्दाखेरि यो रिङ्कलको लागि यसो गरेर चाहिँ तपाईँहरूले मिनिमम 5-7 मिनटसम्म चाहिँ एकदम सफ्ट, बिस्तारा, एकदम प्रेसरली होइन, यसो गर्दै यसरी चाहिँ तपाईँहरूले चाहिँ यो ट्रिटमेन्ट गर्ने। अनि यो पार्टमा यसो गर्ने, यसो गर्ने है, यो पार्टमा यसो गर्नुभयो भने यो रिङ्कलको लागि एकदमै राम्रो हुन्छ। यहाँ राधा ठकुरी म्यामले पनि सोध्नु भएको छ, रिङ्कल र तिलकोठीको लागि के के हुन्छ भनेर बताइदिनु न भनेर भन्नुभएको छ। तपाईँ जस्तो हजारौँले यहाँ सोधिरहनु भएको छ। तपाईँहरूलाई मैले जानेको, बुझेको, स्टडी गरेको यो कुराहरू म सेयर गरिरहनेछु। यहाँहरूलाई रिङ्कल, तिलकोठी, चाया पोतो, जे जस्तो फेस सम्बन्धीको समस्या आउँछ, आएको छ भने यहाँहरूले राख्न सक्नुहुनेछ। मेरो हटलाइन नम्बरहरू पनि यहाँ हाम्रो चाहिँ हेल्थ केयरको चाहिँ दुई तिनवटा नम्बरहरू पनि यहाँहरूलाई हामीले राखेको छौँ। यहाँहरू सम्पर्कमा आएर परामर्श लिन सक्नुहुन्छ। परामर्शको लागि यहाँहरूले फ्रीमा, स्किन टेस्टको लागि फ्रीमा यहाँहरूले चाहिँ स्किन टेस्ट पनि गर्न सक्नुहुन्छ भन्दै यो यहाँहरूको लागि मैले यो भिडियो चाहिँ अपलोड गर्न गइरहेको छु।